प्रेममा डुबेका राजाको कथा। उज्जैनका राजा गन्धर्वसेनका दुई छोरा थिए। एकको नाम भर्तृहरि र अर्कोको नाम विक्रमादित्य। अनि जेठोको रूपमा भर्तृहरिले सिंहासनको उत्तराधिकारी पाए। उनकी तेस्री पत्नी पिङ्गला अत्यन्तै सुन्दर थिइन्। राजा उनीप्रति यति मोहित भए कि उनले आफ्नो शाही कर्तव्य बिर्सिएर दिनरात त्यही रानीसँग बिताउँथे। एक दिन महान तपस्वी गुरु गोरखनाथ दरबारमा आए। राजाको सेवाबाट प्रसन्न भएर उनले राजालाई अमर फल दिए। यो खाऊ, तिमी सुन्दर र सधैँ जवान रहनेछौ। अनि राजा भर्तृहरिले आफ्नो पिङ्गलालाई त्यो फल खान दिए, किनकि पिङ्गलालाई धेरै माया गर्थे। पिङ्गला रहिन् भने, राम्री भइन् भने पो मेरो सेवा गर्छिन्, मलाई प्रसन्न बनाउँछिन् भनेर। अनि रानी पिङ्गला गोप्य रूपमा राजासँग होइन, राज्यको प्रधान न्यायाधीशसँग प्रेममा रहेछिन्। अनि उनले फल प्रधान न्यायाधीशलाई दिइन्। प्रधान न्यायाधीश पनि के कम, प्रधान न्यायाधीश पनि एक गणिका अर्थात् वेश्यासँग प्रेममा थिए। उनले त्यो फल उनलाई दिने निर्णय गरे ताकि त्यो वेश्याले त्यो प्रधान न्यायाधीशलाई सधैँ खुसी बनाउन सकोस् भनेर। जब फल वेश्या कहाँ पुग्यो, उनले सोचिन्, म पापपूर्ण काम गर्दैछु, यदि म जवान रहेँ भने यो पाप सधैँभरि नै रहनेछ, अर्थात् मेरो पाप बढ्दै जानेछ। यो फल हाम्रो राजालाई दिएँ भने कति राम्रो होला, हाम्रा राजा धेरै राम्रा छन्, प्रजाको ख्याल राख्छन् भनेर उनी फल लिएर राजा भर्तृहरि कहाँ गइन्। राजाले रानीलाई दिएको फल देखेर छक्क परे अनि अनुसन्धान गर्न लगाए र उनले रानी पिङ्गला र प्रधान न्यायाधीशको छल पत्ता लगाए। यो घटनाले राजाको हृदयलाई चकनाचुर पार्यो। उनले महसुस गरे कि यो सांसारिक आसक्ति त प्रेम सबै झुटो रहेछ, छल रहेछ, प्रपञ्च रहेछ भनेर बुझे। उनले तुरुन्तै आफ्नो राज्य आफ्नो कान्छा भाइ विक्रमादित्यलाई सुम्पेर तपस्या गर्न उज्जैन गुफामा गए। भर्तृहरिले 12 वर्षसम्म कठोर तपस्या गरे। उनको तपस्या तीव्रताले भगवान इन्द्रको सिंहासन हल्लियो। इन्द्रले उनको तपस्या तोड्न उनको गुफामाथि एउटा ठुलो ढुङ्गा खसाले। तपस्यामा डुबेका भर्तृहरिले केवल एक हातले हावामा खसेको ढुङ्गालाई रोके। आज पनि उज्जैनको त्यो गुफामा रहेको ढुङ्गामा राजा भर्तृहरिको पन्जाको छाप छ। यस कथाबाट के पाठ सिक्न सकिन्छ भन्दा संसारको प्रलोभन र भ्रमको चक्र एकदमै अनौठो छ। जब व्यक्ति ठेस लाग्छ तब मात्रै उसले भगवान र सत्यको बाटो रोज्छ भनेर यस कथाले सिकाउँदछ।